बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मा सम्बन्धी निजघरका साथी सङ्गी सुन्दर साथी, सिन्धी ग्रन्थको छैठौँ प्रकरणमा छौँ हामीहरू। आज 10 चौपाईदेखि 18 चौपाईसम्म श्रवण गर्दैछौँ। सद्गुरु श्री देवचन्द्रजी महाराजको स्मरण गर्दै महामती श्री प्राणनाथजी सारा वृत्तान्तहरू यहाँ वर्णन गरिरहनु भएको छ। आउनुहोस् सुरु गरौँ। के कै के आउँ राधज्यौँ गालियौँ, बोलो श्री अखण्ड परमधामको। अब सद्गुरुले तर तरले सम्झाउनु भयो मलाई भन्ने प्रसङ्ग अगाडि आयो, त्यही सिलसिला अगाडि बढ्दैछ। कै भनेको कैयौँ, केयाउँ भनेको गर्नुभयो, राधज्यौँ भनेको खेलको, गालियौँ भनेको कुरा। सद्गुरु धनी देवचन्द्रजी महाराजले कैयौँ प्रकारले केयाउँ भनेको गर्नुभयो, राधज्यौँ खेलको, गालियौँ कुरा, खेलको विषयमा अनेक प्रकारको कुरा गरेर सम्झाउनु भयो।
समझन के सौभत।
सम्झन के सौभत, सम्झन के सम्झाउनको लागि, सौभत सयौँ प्रकारले, सयौँ प्रकारले सम्झाउनको लागि अनेक प्रकारको यो मायाको विवरण सम्झाएर हामीलाई जगाउने प्रयास गर्नुभयो।
काँधे मुकी मुके कोठण।
काँधे मुखी मुके कोठण, सद्गुरुले के भन्नुभयो भने काँधे धनीले मुखी पठाउनु भएको हो, मुखी पठाउनु भएको हो, मुके मलाई, कोठण बोलाउनको लागि। धनी राज्य महाराजले मलाई चाहिँ तपाईहरूलाई जगाएर बोलाउनको लागि पठाउनु भएको हो भन्नुभयो।
जाणी आँजी निसबत।
जाणी आँजी निस्बत, जाणी जानेर, आँजी तपाईहरूसँगको, निस्बत सम्बन्ध, जाणी जानेर, आँजी तपाईहरूसँगको, निस्बत सम्बन्ध, तपाईहरूसँगको अथवा हाम्रो सम्बन्ध धामधनीसँग छ भन्ने जानेर सम्झाउनको लागि पठाउनु भयो।
बढी रुह चोए कारण।
बढी रुह चोए कारण, बढी रुह श्याम महारानी चोए भन्नुभयो, आ आ तपाईहरूकै कारण लागि। श्याम महारानीले ब्रह्मात्मालाई के भन्नुभयो? तपाईहरूकै लागि नै
मु हेडो के पन्ध।
मु हेडो के हो पन्ध, मु मैले, हेडो यस्तो, हेडो भनेको यस्तो अथवा यति, के हो भनेको गरे, के हो भनेको गरे भनेको पार गरे भनेको पार गरे, पन्ध भनेको बाटो, मु भनेको मैले, हेडो भनेको यत्रो, यत्रो या यस्तो, के हो भनेको गरे, पार गरे, पन्ध भनेको बाटो, मैले यति ठुलो बाटो, यति लामो बाटो पार गरेर यहाँ आएँ भनेको मतलब यति टाढा परदेशमा समेत जागृत गर्नुको लागि म तपाईँहरूको लागि आएको हुँ भन्नुभयो।
लखे भते सम्झाइयो।
लखे भते सम्झाइयो, लखे भते लाखौं प्रकारले सम्झाइयो, सम्झाउनु भयो सद्गुरुले।
पण हियो न हन्द।
पण हियो न अचे हन्द, पण परन्तु, हियो हृदयमा, हियो हृदयमा, न अचे आएन, हन्द ठेगान, हृदयमा ठेगान लागेन भनेको हृदयमा अङ्कित हुन सकेन, जति सम्झाए पनि त्यो स्थिर भएर बस्न सकेन सम्झाएको उपदेशका कुराहरू।
आउँ आइस आके आके कोठण।
आऊ आइस आँके कोठण, आऊ भनेको म, आइस आएको हुँ, सद्गुरु भन्दै हुनुहुन्छ आऊ भनेको म, आइस आएको हुँ, आँके तपाईहरूलाई, कोठण बोलाउनको लागि, म तपाईहरूलाई जागृत गरेर बोलाउनको लागि आएको हुँ।
उपटे बका दर, उपटे खोलेर, बका अखण्ड, दर ढोका, अखण्ड घर परमधामको ढोका खोलेर तपाईहरूलाई जागृत गर्नको लागि म आएको हुँ।
आसमान जिमी के बीच में।
आसमान जिमी जे बीच में, आसमान र जिमी जमिनको जुन बीचमा रहेको जुन संसार छ यसमा
जा के न्याय खबर।
जा के के नाहे खबर, जा जसलाई के के कसैलाई पनि, जसमा कसैलाई पनि नाहे छैन खबर, शुद्धि, जानकारी, पहिचान। जुन दिव्य घर अखण्ड घर परमधामको विषयमा यो संसारमा कसैलाई पनि केही खबर छैन।
बडी बडाई आँधी।
बढी बढाई आँजी, बढी भनेको ठुलो, बढाई भनेको महिमा, आँजी तपाईहरूको भनेको ब्रह्मात्माहरूलाई भन्दै हुनुहुन्छ सद्गुरुले। बढी भनेको ठुलो, बढाई भनेको महिमा, आँजी तपाईहरूको। हे सुन्दर साथी, तपाईहरूको ठुलो महिमा छ।
पसो केरो पाँचो घर।
पसो केहडो पाइजो घर, पसो हेर्नुहोस् त, पसो हेर्नुहोस् त, केहडो कस्तो, पाइजो आफ्नो घर, घर परमधाम कस्तो छ हेर्नुहोस् त, विचार गर्नुहोस् त, कस्तो शाश्वत दिव्य चैतन्यमय अखण्ड घर परमधाम छ हाम्रो।
हे कुडाकुडी राँदमे।
हे कुडा कुडी राँदमे, हे भनेको यो, हे भनेको यो, कुडा भनेको नश्वर मिथ्या, कुडी भनेको नि झुठै, कुडा र कुडी एउटै हो, झुठै हो, मिथ्या। राँदमे भनेको खेलमा, यो मिथ्या नश्वर झुठो खेलमा बसेर यहाँ भुलेर
छडे कायम वर।
छडे कायम वर, छडे छोड्नुभयो, कायम अखण्ड घर परमधाम, अनि वर भनेका मालिक, परमधाम र आत्माका मालिकलाई चटक्कै बिर्सेर संसार नै मेरो हो भनेर बस्नुभयो।
कै करे राँद गालियौँ।
कै करे राँदज्यू गालियों, यस्ता प्रकारले कै कैयौँ प्रकारको करे गर्नुभयो, राँदज्यू खेलको, राँदज्यू खेलको, गालियों कुरा। धनी देवचन्द्रजी महाराजले यस्ता प्रकारका कैयौँ खेलका कुराहरू सम्झाउनु भयो।
फिरी फिरी फना दुःख।
फेरि फेरि फना दुःख, फेरि फेरि बारम्बार पटक पटक, फना नश्वर संसारको, दुःख भनेको दुःख, यो नश्वर संसारको, यो दुःखमय संसारको विषयमा बारम्बार सम्झाउनु भयो।
पाहिजा कायम रसजा।
पाहिजा कायम अरसजा, पाहिजा आफू स्वयं, पाहिजा आफू स्वयं चाहिँ कायम अखण्ड, अरसजा परमधामका हौँ, हामी स्वयं आफू चाहिँ परमधामका हौँ भनेर सम्झाउनु भयो।
कै कोडी देखार्याई सुख।
कै कोडी देखाराई सुख, कै भनेको कैयौँ, कोडी करोडौँ, कोडी भनेको करोडौँ, देखाराई देखाउनु भयो सुख, कहाँको सुख? परमधामको सुख, करोडौँ अनन्त अनन्त अखण्ड आनन्दको पनि वर्णन गरेर सुनाउनु भयो एकातिर। अर्कोतिर के सुनाउनु भयो? यो खेलको कुराहरू नश्वर संसारको विषयमा पनि सम्झाउनु भयो।
तोहे रुहे न छडिन राँदके।
तोहे रुहे नछडिन राधके, तोहे तैपनि रुहे ब्रह्मात्माहरूले नछडिन छोड्नु भएन, राधके खेललाई, तैपनि जति सम्झाए पनि छाँटा लागेन हामीलाई।
कहाँ निन्द्रडी लगाइन।
कहाँ निन्द्रडी लगाई इन्न, कहाँ कस्तो प्रकारको निन्द्रडी, निन्द्रा, अज्ञान रूपी निन्द्रा लगाइदिनु भयो इन यस्ता ब्रह्मात्माहरूलाई, यी ब्रह्मात्माहरूलाई कस्तो प्रकारको त्यो भ्रमपूर्ण निन्द्रा लगाइदिनु भयो।
करे किन हेरी।
कडे थिन हेडी फकडी, कडे कहिले पनि, कडे कहिले पनि, थिन भएको थिएन, थिन भनेको भएको थिएन, हेडी यस्तो प्रकारको, फकडी भनेको हाँसो, फकडी भनेको हाँसो, कडे कहिले पनि, थिन भएको थिएन, हेडी यस्तो प्रकारको, फकडी हाँसो, यस्तो प्रकारको उपहास हाँसो कहिल्यै पनि ब्रह्मात्माको उपरमा भएको थिएन।
मथाहिन रुहन।
मथा हिन रुहन, मथा भनेको माथि, हिन भनेको यी, रुहन ब्रह्मात्माहरूको, यी ब्रह्मात्माहरूको उपरमा यस्तो हाँसो अहिलेसम्म भएको थिएन। किन नहुनु त, केलाई समात्नु पर्ने केलाई छोड्नु पर्ने त्यो नबुझेपछि यस्तो प्रकारको हाँसो कहिल्यै पनि अघि पहिला भएको होइन।
आउँ पुकारिया यिनी कारण।
आउँ पुकारिया यिनी कारण, आउँ भनेको म, पुकारिया पुकार गरिरहेको छु, यिनी कारण, यिनी भनेको यी ब्रह्मात्माहरूको, कारण भनेको लागि, यिनी ब्रह्मात्माहरूको लागि म पनि बारम्बार पुकार गरिरहेको छु।
पण यिनी के हो।
पण यिनी के हो डो, पण परन्तु, यिनी यी ब्रह्मात्माहरूको के हो कस्तो अथवा के, डो भनेको दोष, तर के गर्नु यी ब्रह्मात्माहरूको के दोष छ र, यो त धामधनीले सबै खेल गराउनु भएको हो।
आउँ पण बन्दिस राँधमे।
आउँ पण बन्दिस राधमे, महामतीजी भन्दै हुनुहुन्छ, आउँ भनेको म, पण पनि, बन्दिस बाँधिएको छु, राधमे खेलमा, म पनि बाँधिएको छु यही खेलमा। त्यसो भएर यी ब्रह्मात्माहरूको मात्रै के दोष।
करिया कुजाडो।
करिया कुजाडो, करिया भनेको गरौँ, करिया गरौँ, कुजाडो के, कुजाडो भनेको के, करिया भनेको गरौँ, कुजाडो के, अब के गरौँ, म पनि यही रातमा यही खेलमा बाँधिएको छु।
हिक लधिम गाल पिरनजी।
हिक लधिम गाल पिरणजी, हिक एक, हिक भनेको एक, लधिम पाएको छु, पाउनु, प्राप्त गर्नु, गाल भनेको कुरा, पिरणजी प्रितमको, धामधनीको एउटा रहस्य, एउटा कुरा मैले के पाएको छु।
चुवा सभे जेडिन।
चुवा सभे जेडिन्न, चुवा भनेको भन्दछु, सभे सबै, जेडिन भनेको सखीहरूलाई, ब्रह्मात्माहरूलाई त्यो कुरा भन्दछु। जति पनि ब्रह्मात्माहरू हुनुहुन्छ उहाँहरूलाई मैले जुन एउटा कुरा पाएको छु रहस्य राज्य महाराजको, त्यो भन्दछु।
जा लगाइल हिनजी।
जा लगाइल हिन हकजी, जा भनेको जुन, जुन भनेको जुन माया, जुन खेल, लगाइल भनेको लगाइदिनु भएको हो, हिन भनेको यो हकजी धामधनीले यो खेल नै लगाइदिएको राज्य स्वयंले हो, खेल बनाइदिएको धामधनीले, यसमा डुबाइदिएको पनि परमात्माले नै हो, यसमा लगाइदिएको भयो धामधनीले नै।
सा नछुटे परकिन।
सा नछुटे पर किन्न, सा भनेको त्यो, नछुटे छुट्दैन, लगाएको कसले, स्वयं राज्यले। सा त्यो, नछुटे छुट्दैन, पर प्रकारले, पर भनेको प्रकारले, किन भनेको केही गरी, कुनै पनि प्रकारले अरूद्वारा छुट्दैन, जसले लगाएको हो उहाँले नै छुटाउनु पर्छ।
मु उमेदु पिरनज्यू।
मु उमेदु पिरनज्यू, मु भनेको मलाई, उमेदु भनेको चाहना, पिरनज्यू भनेको प्रितमको, प्रितमको प्रेम पाउने चाहना छ मेरो।
लधिम भलि पर।
लधिम भलि पर, लधिम प्राप्त गरेको छु, भलि पर राम्रो प्रकारले मैले प्रितम धाम धनीको प्रेम प्राप्त गर्ने जुन चाहना छ त्यो खुब प्राप्त गरेको छु।
सुयम मोहा सजणे।
स्वयं मोह सजणे, स्वयं सुनेको थिएँ, स्वयं भनेको सुनेको थिएँ, मोहा मुखारविन्दबाट, मोहा मुखारविन्दबाट, सजणे धनी, धाम धनी सद्गुरुको मुखारविन्दबाट परमधामको यो प्रेमको विषयमा मैले सुनेको हुँ।
जा खिलवत थी घर।
जा खिलवत थी घर, जा भनेको जुन, खिलवत भनेको मूलमिलावा, थी भनेको भएको थियो, मूलमिलावामा भएको थियो। के भएको थियो? प्रेमको संवाद भएको थियो। घर भनेको परमधाममा, जा भनेको जुन, खिलवत भनेको मूलमिलावामा, थी भनेको भएको थियो, प्रेम संवाद भएको थियो। घर भनेको परमधाममा जुन प्रेम संवाद भएको थियो त्यो कुरा चाहिँ मैले धनी देवचन्द्रजी महाराजको मुखारबिन्दबाट सुनेको थिएँ। जा खिलवत थी घर मो उमेदो पिरन ज्यो लदिमा भली पर सुयमा मोहा सजणे जा खिलवत थी घर, जा खिलवत थी घर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथी प्रणाम।